दर्शक महानुभावहरू नमस्कार, म माधव सुवेदी सदा झैँ आज पनि फरक विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आज हामी दिल्ली नगरपालिका 4 शान्ति डाँडामा आइपुगेका छौँ। हामी एक विशेष रिपोर्टिङको तर्खरमा रहेका छौँ। आज हामी अमरज्योति सामुदायिक वन तथा उपभोक्ता समूहको कार्यालयमा आइपुगेका छौँ। यहाँको अवस्था, यहाँको वर्तमान र भावी योजनाको बारे र केही गुनासोहरू लिएर हामी तपाईहरूमाझ एक भिडियो प्रस्तुत गर्दैछौँ र यसै विषयलाई लिएर हामी आज अमरज्योति सामुदायिक वनका अध्यक्ष टुकलाल रुचालज्यूसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। खास के हो त, खास के के भइरहेको छ त, अमरज्योति सामुदायिक वनमा के के छन्, के के पाइन्छन् त? तपाईहरूलाई हामीहरूले हिजो मात्रै पनि राज पौडेलको फेसबुक आइडीबाट पनि प्रत्यक्ष प्रसारण गरेका थियौँ। केही भिडियोहरू, दृश्यहरू पनि प्रस्तुत गरेका थियौँ। तपाईहरूले रुचाइदिनु भएको थियो। अब पनि हाम्रो यस रिपोर्टलाई तपाईहरूको साथ, सपोर्ट र मायाको आवश्यकता परेको छ। अब लाग्छौँ यस भिडियोतर्फ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद सर।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिकै छ सर।
आजभोलि दिन कसरी बिताइरहनु भएको छ?
आजभोलि दिन यो वनको कार्ययोजना अनुसार हामीले 2076-77 को सदुपयोग लिन सफल भएको छ। यो कोरोना महामारीले विश्व थला परिरहेको अवस्थामा पनि उपभोक्ताहरूको काठ आपूर्तिको लागि पनि धेरै थोरै वनको कार्ययोजना अनुसार र डिभिजन वन कार्यालयले स्वीकृति गरेको आदेश अनुसारको काठ भर्खरै मात्र चाहिँ उपभोक्ताहरूलाई वितरण गरेर सकिएको अवस्था छ सर।
हाम्रो यो अमरज्योति सामुदायिक वन चाहिँ कति क्षेत्रफलमा फैलिएको छ त?
अहिलेको कार्ययोजना अनुसार हाम्रो अमरज्योति सामुदायिक वन उपभोक्ता समूहको कार्यक्षेत्र 344.94 हेक्टरमा फैलिएको छ सर। यसमध्ये 85-86 पोइन्ट त बस्ती क्षेत्र छ सर, यो भित्र चाहिँ हाम्रो।
344.94 मा फैलिएको अहिले हाल रहेको चाहिँ सामुदायिक वनको अवस्था अहिले कस्तो छ?
हजुर, यो 344.94 हेक्टर जमिन मध्येको 85-86 हेक्टर त बस्ती क्षेत्र नै भयो सर। तापनि हामीले प्रोडक्सन एकदमै उर्वरा भएको, राम्रो वन भएको, वनको हैसियत भएको ठाउँ चाहिँ क्षेत्रफल चाहिँ 229 हेक्टर जमिन छ सर। यसमा चाहिँ राम्रो जङ्गलको राम्रो प्रोडक्सन भएको क्षेत्र हो सर यो चाहिँ।
के छ यो वन जङ्गलमा चाहिँ पशुपन्छी, जनावरदेखि लिएर विभिन्न किसिमका चराचुरुङ्गीहरू हुन्छ नि, कस्ता किसिमका चराचुरुङ्गीहरू, जनावरहरू अहिलेसम्म छन्, फेला परेका छन् त अहिले?
हजुर हजुर, धन्यवाद सर, तपाईँलाई यो विषयमा कुरा उठाउनुभयो, खुसी पनि लाग्यो। हाम्रो यो अमरज्योति सामुदायिक वन उपभोक्ता समूहको कार्यक्षेत्रभित्र पर्ने जति पनि वनको भूभागहरू छ, यसमा एउटा हाम्रो भौगोलिकताले पनि भन्नुपर्दाखेरि धेरै खालको विविधताहरू छ। त्यसमा पशुपक्षी विभिन्न जनावरहरूको हदमा भन्नुपर्दाखेरि यहाँ धेरै किसिमका जनावरहरू, पशुपक्षीहरू छन् सर। जनावरहरूको विषयमा भन्नुपर्दाखेरि तपाईँको यो बाघ, भालु, चितल, मृग हरिण, यो तपाईँको बँदेल त एकदमै छ यहाँको बस्ती, जबकि वन नजिकको बस्ती क्षेत्रको अन्नहरूलाई पनि यसले अलिक दुःख दिन्छ, प्रभावित पार्छ। त्यो भएको हुनाले त्यस मात्र होइन कि दुर्लभ जन्तु ब्यागुवा भन्ने एक किसिमको त्यो चमेरोभन्दा ठुलो हुन्छ सर, त्यो सायद यो एकदमै दुर्लभ छ, यो सितिमिति देखिँदैन। रुखको ठुलो धोद्रोभित्र बस्छ। यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट, अत्यन्तै महत्त्वपूर्ण, यो दुर्लभ खालको जन्तु हामीले मानिएको छ। यसलाई हाम्रो भाषाअनुसार बियागुवा भन्छ र अहिलेको हालको कार्ययोजनामा पनि अत्यन्तै दुर्लभ मानिने यो जन्तुको यो एउटा पंक्षी जस्तो भनौँ, यसलाई पनि हामीले अत्यन्तै महत्त्वपूर्ण उसमा राखेको छ। र पंक्षीको रूपमा भन्नुपर्दाखेरि हजुरहरूलाई पनि थाहा हुनुपर्ने पर्छ यो कुरा। पशु पंक्षीको रूपमा मजुर छ, विभिन्न खालका कालिजहरू छ, बनकुखराहरू छ र अरू अरू यस्तै यस्तै खालका लाचेहरू, लुइचेहरू, विभिन्न धोबी चराहरू, ढुकुर, यी नर्मल कुरा भयो सर। अत्यन्तै राम्रो राम्रो पंक्षीहरू पनि हाम्रो यो कार्यक्षेत्र, वनको कार्यक्षेत्रभित्र छन् सर।
यसमा जनावर र चराचुरुङ्गी मध्ये चाहिँ जनावर विशेष गरी कति होलान्, एउटै किसिमका जनावरहरू कतिवटा होलान् होइन, र पशुपन्छी कतिवटा होलान्, केही अन्दाज छ कि छैन?
हजुर सर, हजुर सर। यसको विश्लेषण गर्दाखेरि सायद राष्ट्रिय निकुञ्ज तल मध्यवर्ती क्षेत्रतिर त यसको जनगणना नै हुन्छ जनावरहरूको, त जनावर पनि गैँडाको विशेष गरी, तर यस मासतिर हाम्रो यो वन क्षेत्रतिर हजुरको यसलाई तथ्याङ्कको रूपमा यति नै भनेर हामीले काउन्टिङ त गर्न यो अहिले सफल भएको छैन सर यो। त्यस कारणले अलि बाक्लै छ सर छन चाहिँ, तर यसलाई काउन्टिङमा रेकर्ड राख्नको हिसाबले तथ्याङ्कको हिसाबमा चाहिँ हामीले राख्न सकेको छैन सर। यो चाहिँ यो तथ्याङ्कको आधार चाहिँ हामीसँग माध्यमहरू चाहिँ केही बन्न सकेका छैन।
कस्तो यो तथ्याङ्क राखिने हुने नराखिने हुने हो कि खास के हो?
सकभर त वनको एउटा ऊ अनुसार त हामीले सामुदायिक वनभित्र के के कस्ता खालका प्रजातिका रुख बिरुवा छन्, कस्ता खालका जनावरहरू छन्, कस्ता खालका पक्षी पशु पक्षीहरू छन्, यसको बाहुल्यता कति छ, जनगणना गर्नु त एकदमै राम्रो कुरा हो। तापनि यसलाई चाहिँ हामीले अलिक गहन रूपमा लिने हो भने त सकिन्थ्यो, तर यसलाई चाहिँ हामीले राखेका छैन सर अहिले।
तपाईँको अनुमानमा चाहिँ यो जनावर यतिवटा हुनसक्छ है भनेर एउटा अनुमान गरेर भन्न सक्नुहुन्छ कि हुन्न?
हजुर, Thank you sir, धन्यवाद सर। पक्षीको हिसाबमा यो मजुरहरू चाहिँ धेरै छ सर, 50-60 वटा भन्दा बढी नै यो हाम्रै यही सामुदायिक वन क्षेत्र नजिक नजिक बस्ती क्षेत्र नजिक नजिक नै बास बस्ने गर्छ त्यो मयुर चाहिँ। र अरू वनकुखुराहरू पनि प्रशस्त मात्रामा छन् सर। यसलाई पनि धेरै नै, यसलाई त झन् 100 भन्दा बढीको हाराहारीमा छ। र अर्को धेरै जनावरको रूपमा हाम्रो वन क्षेत्रभित्र भएको हामीले देख्ने गरेको चाहिँ बँदेल छ। बँदेल धेरै धेरै छ सर। बँदेल चाहिँ धेरै खालका बँदेलहरू चाहिँ हामीले देख्ने गरेका छौँ। हामी वन भ्रमण गर्ने सिलसिलामा पनि र वन संरक्षणकै सिलसिलामा पनि हामीले बँदेललाई चाहिँ निकै प्राथमिकताको हिसाबमा राखेको छ। र अर्को चितल, हरिण जरा पनि धेरै छ सर। यसको एउटा बथानै पाइएको छ सर यसको पनि हामीले।
विशेष गरी बँदेल र मयुर भन्नुभयो होइन,
हजुर सर, हजुर,
यिनीहरू लगायत अरू पनि जनावर त जनावरै हुन्।
जनावरै हुन्छ। हजुर सर,
यसमा के भन्छु भने मैले यिनीहरूको सुरक्षित चाहिँ कतिको छ त? यिनीहरू सुरक्षाको अनुभूति गर्न पाउने जस्तो खालको छ कि छैन?
धन्यवाद सर। यसको वन वन्यजन्तु यसको संरक्षण हाम्रो साझा दायित्व हो। यसैले गर्दाखेरि नि विभिन्न सङ्घ संस्था, विभिन्न क्लब र विभिन्न यहाँ वन क्षेत्रमा ओहोर दोहोर गर्ने, वन क्षेत्रमा अवलोकन गर्ने सबै सबै मानिसहरूलाई पनि हामी यो भन्ने गर्छौँ, समूहको तर्फबाट यो भन्ने गर्छौँ कि संरक्षणको हिसाबमा यसलाई संरक्षण त गर्नुपर्छ। हाम्रो नेपालको यो अत्यन्त महत्त्वपूर्ण जनावरहरूमा पर्छ। त्यसैले यसलाई चोरी सिकारी हुन नदिनको लागि बेला बेलामा पनि हामी विभिन्न गस्ती सुरक्षाकर्मीहरूको साथमा नै गस्ती गर्ने गर्छौँ सर। यति मात्र नभइकन यो भालु, पाटे बाघ के सर, सानो खालको पाटे बाघ पनि प्रशस्तै छ यहाँ, हामीले देख्ने गरेका छौँ।
अहिलेसम्म कुनै जनावरको पशुपन्छीको क्षति भएको अवस्था देख्नु भएको छ कि छैन?
सर, यसको अहिलेसम्म यस्तो यो जङ्गली वाइल्ड एनिमल, यो जङ्गली जनावरहरूको क्षति चाहिँ हामीले अहिलेसम्म देखिया छैन सर। यसलाई चाहिँ यो सामुदायिक वनको कार्य समिति जब निर्वाचित भएर आयो, यसमा हामी संरक्षणमा लाग्यौँ। तर योभन्दा पहिला पनि हामीले सुनेको पनि होइन, हामी आफै पनि संरक्षणमा लागि परेका थियौँ र अहिले आएर पनि यसको चोरी सिकारीको लागि चाहिँ हामीले यस्तो खालका समाचारहरू चाहिँ सुनेको छैन सर।
यो अमरज्योति सामुदायिक वनमा चाहिँ रेखदेखको लागि एउटा वन रेखदेख हुन्छ, एउटा पाले जस्तो समथिङ केही हुन्छ नि, त्यसको व्यवस्था छ कि छैन, के छ?
हजुर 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 सर। यसमा सर यो त हरेक सामुदायिक वनमा हुनैपर्ने, नितान्त हुनैपर्ने कुरा हो सर। हाम्रो सामुदायिक वनमा पनि 3जना कर्मचारीहरू छन्। एकजना कार्यालय सचिव यो अफिसको लागि, कार्यालयको लागि नै, कार्यालय व्यवस्थापनको लागि नै बस्नुपर्छ। दुईजना वन हेरालु हुनुहुन्छ। उहाँहरूले चाहिँ वर्षको 365 दिन नै लगातार उहाँहरू संरक्षणमा जुट्नुहुन्छ। त्यति मात्र नभइकन हामी यहाँको सचेत उपभोक्ताहरू, कार्य समिति, लेखा समिति, सल्लाहकार समिति, विभिन्न युवा क्लबहरू, बाल क्लबहरू र विभिन्न सचेत उपभोक्ताहरूको संयुक्त प्रयास र सब डिभिजन, डिभिजन वन कार्यालय र सुरक्षाकर्मीहरूको संयुक्त प्रयासमा पनि हामी संरक्षणको लागि हामी जुटिरहेका छौँ सर।
अमरज्योति सामुदायिक वनमा चाहिँ कता कति हामीले समाचार र सूचना पाए अनुसार यहाँ एउटा राम्रो सुन्दर झरना पनि छ भन्ने कुरो पनि
हजुर सर,
हामीले सुनेका थियौँ होइन। खास कहाँ छ यो, कस्तो खाले झरना हो, थोरै बताइदिनुहोस् न।
धन्यवाद सर। यो साह्रै राम्रो कुरा गर्नुभयो, यसको लागि विशेष हजुरलाई धन्यवाद दिन चाहन्छु म। र तपाईँ मिडियाकर्मी मित्रहरूलाई पनि यो विषयमा अझै लागि पर्नको लागि म प्रोत्साहन गर्न चाहन्छु। यो अमरज्योति सामुदायिक वन उपभोक्ता समूहको कार्यक्षेत्रभित्र यस्ता विविधताहरू धेरै छन् सर, अत्यन्तै धेरै छन्, जबकि पर्यापर्यटनको लागि यसले ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। योभन्दा पहिला पनि, एक वर्ष पहिला पनि हामीले यस्तै बेलामा हेप्पी टाइम्स, हेप्पी एफएमसँग हामीले सहकार्य गऱ्यौँ। यसरी नै यसपटक हजुरहरू आउनुभयो, यसको लागि म विशेष विशेष धन्यवाद दिन चाहन्छु सर। संस्थाको लागि पनि हामीले यो पर्यापर्यटन कार्यविधि अनुसार पनि, निर्देशिका अनुसार पनि हामीले काम गर्ने योजना बनाएको छ। किनकि हाम्रो यो सामुदायिक वनभित्र धेरै विविधताहरू छ। यो विविधताभित्र पर्यापर्यटनलाई आन्तरिक तथा बाह्य पर्यटनहरूलाई लोभ्याउनको लागि त्यो झरना मात्र होइन सर, हजुरको झरना त धेरै छ, त्यो धारा खोला दोभान झरना मात्रै होइन, त्यसपछि अर्को कोइला खानी झरना भन्ने छ, हजुरले अगाडि पनि देख्न सक्नुहुन्छ, हाम्रो ब्यानरमा पनि त्यहीँ छ सर, वालमा। एकदमै महत्त्वपूर्ण झरना कोइला खानी, यो जैविक विविधताले भरिएको ठाउँ जोगीकुटी छ सर, ढुङ्गामा अवस्थित मानव पाइला छ सर हजुरको। त्यति मात्र नभइकन परापूर्वकालदेखि नै त्यो बराजुहरूले जुन कोरेर राखेको थानढुङ्गा भन्ने छ सर, थानढुङ्गा छ, ओखलढुङ्गाहरू छ। त्यति मात्र नभइकन हाम्रो वनको विविधता एकदमै जब 200 समुद्री सतहबाट 200 मिटरदेखि 700, 750, 900 मिटरसम्म जब हामी जान्छौँ त्यो अनुसारको त्यहाँको विविधताहरू, त्यहाँको रुखको प्रजातिहरू पाइन्छ सर। र यहाँ आउने पर्यटकहरूलाई आनन्द तालले धेरै आनन्द रूपमा, जबकि यो देवचुली नगरपालिकाले नै विभिन्न पर्यटकहरूलाई लोभ्याउनको लागि विभिन्न ठाउँहरू बनाएको छ, त्यसरी बाह्य पर्यटकहरू आउँदाखेरि पनि एउटा प्याकेजको रूपमा हामीले अमरज्योति सामुदायिक वनलाई पनि लिन सकिन्छ। किनकि यहाँनिर एउटा स्थानीयवासी, यहाँ बसोबास गर्ने स्थानीयवासी जुन मगर समूहको मगर कल्चरहरूको कौडा पनि यहाँ हेर्न सकिन्छ। मगरहरूले बनाएको खानपान जुन खानेकुराहरू, मगर वेशभूषा, मगर संस्कार, यी खालका चाहिने कल्चरहरू पनि यहाँहरूले देख्न सक्नुहुन्छ सर। त्यसैले यो अमरज्योति सामुदायिक वन उपभोक्ता समूहको यो कार्यक्षेत्रभित्र धेरै पर्यापर्यटनको लागि आकर्षणका बिन्दुहरू आकर्षण गर्न सक्ने, आकर्षित पार्न सक्ने धेरै विविधताहरू छ। यसैले यसलाई संरक्षण गर्नुपर्छ भन्ने र यो हाम्रो यो कार्य समितिले पनि यसलाई बाहिर तपाईँ मिडियाकर्मीहरूको सहायतामा, स्थानीय सरकारको सहायतामा, विभिन्न सङ्घ संस्था, विभिन्न बुद्धिजीवी, विभिन्न क्लब, विभिन्न यहाँको थायी बासिन्दाहरूको सहकार्यमा र यस संस्थाको यो सामुदायिक वनको सहकार्यमा यसलाई पनि अझ राम्रोसँग संरक्षण सम्वर्धन गर्दै पर्यापर्यटनलाई टेवा पुर्याउने एउटा केन्द्रबिन्दु र यहाँको परिचय बनाउनको लागि हामी लागि परेका छौँ सर।
दोभान झरना भनेर भन्नुभयो।
हजुर सर,
यसमा चाहिँ दिनमा खास कतिजना जति व्यक्तिहरू आउँछन्, कहाँ कहाँदेखि आउँछन् खास?
धन्यवाद सर। हामीले दोभान झरना, धारा खोला छाँगा दोभान झरना भन्ने गर्छौँ सर। यो पहिलाको अग्रजहरूको नाम हामीले मेटाउन सकिँदैन, त्यो अनुसार छाँगा खोला, धारा खोला, छाँगा दोभान झरना भन्ने गर्छ सर। यसमा धेरै टाढा टाढाबाट पनि आउने पर्यटकहरू पनि पाइयो सर। यसमा धेरै दिनमा कहिलेकाहीँ 100-150 पनि उपभोक्ताहरू आउने गर्छन्, ताकि यहाँको बस्ती, यहाँको विविधता, यहाँको हावापानी, जङ्गल एउटा अत्यन्त महत्त्वपूर्ण मानिसको जीवनसँग जोडिएको नैसर्गिक अधिकार, वनसँग जोडिएको मानिसको जीवनको अधिकारसँग नैसर्गिक अधिकार जोडिएको हुँदाखेरि गर्दाखेरि पनि वनलाई अत्यन्तै महत्त्वपूर्ण रूपमा लिएको हुनसक्छ। यसैले यो हेर्नको लागि, हाम्रो महत्त्वपूर्ण झरना हेर्नको लागि विभिन्न ठाउँबाट सर, चितवन, बुटोल, यो नवलपरासीको पनि विभिन्न ठाउँबाट पनि आइरहेको पाइन्छ सर। तापनि अहिले यो कोभिड-19 ले गर्दाखेरि यसलाई पनि हामीले धेरै न्यूनीकरण गर्ने गरेका छौँ। विभिन्न स्वास्थ्य मापदण्डहरू अपनाएर सावधानीपूर्वक धेरै हुलमा नजाने, ठिक्क मान्छे जाने, अवलोकन गर्ने, आउने भनेर हामीले यसको पनि एउटा मन्दिर समिति राखेका छौँ। उहाँहरूलाई यो जिम्मा दिएको छ सर यसको विषयमा पनि।
हाम्रो यो अमरज्योति सामुदायिक वनभित्र चाहिँ अरू वनभन्दा एकदमै उत्कृष्ट सामुदायिक वन पनि हो यो एक हिसाबले होइन।
हजुर सर।
यसमा चाहिँ अब अरू वनहरूमा जस्तै मन्दिर होइन, पिकनिक स्पोटहरू के छ कि छैन र त्यसको छ भने अवस्था के छ?
हजुर। ए thank you sir. यसको पिकनिक स्पोट जुन पर्यटनको लागि आन्तरिक पर्यटन त्यति मात्र नभएर सिमसार पोखरीहरू, मन्दिरहरू, विभिन्न किसिमका गुम्बाहरू बनाउने गरेको छ सर। योभन्दा पहिला पनि थियो र अहिले पनि छ। त्यसलाई पनि अझै व्यवस्थापन गरेर यसरी नै पर्यटन भित्र्याउने कार्य चाहिँ भएको छ सर। हामीसँग छ राम्रो पिकनिक स्पोट छ सर। सबै कुराहरू समेटिएको, यसलाई अझ अलि व्यवस्थित गर्न भने बाँकी नै छ सर।
थोरै मैले एउटा हामी हिजो एक रिपोर्टिङमा जाँदाखेरि सानातिना गुनासोहरू पनि समेटेका थियौँ, त्यो पनि म प्रस्तुत गर्न चाहन्छु तपाईँमाझ।
हुन्छ, धन्यवाद।
विगत लामो समयदेखि अमरज्योति सामुदायिक वनभित्र एकजना वृद्ध लामो समयदेखि बस्दै आइरहनु भएको उहाँले चाहिँ सानो गुनासो गर्नुभएको थियो कि यहाँ यस सामुदायिक वनमा भएका विभिन्न किसिमका पात पतेङ्गरहरू खसेका होइन, सबै सरसफाइदेखि लिएर त्यहाँका वातावरण चाहिँ हरियाली बनाउने, यताउता मन्दिर सन्दिरमा पनि बिहा व्रतबन्ध पनि हुँदो रहेछ होइन, सबै काम उहाँले गर्ने र उहाँको लागि चाहिँ केही पनि नभएको, बास कपासको पनि केही पनि व्यवस्था नभएको भन्ने कुरा पनि गुनासो गर्नुभएको थियो नि, खास के हो यो?
हजुर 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 हजुर। धन्यवाद सर। यसको हामीलाई उहाँले गर्नुभएको कुरा ठिक होला सर, र उहाँ चाहिँ को हुनुहुन्छ यसलाई पनि हामी एकपटक चिन्न पाए पनि हुन्थ्यो। उहाँको यसरी नै उहाँको यो एउटा पीडादायी कुरा वास्तवमै भएको हो भने संस्थासँग, संस्थाको समितिसँग आएर यस्तो खालको यो हामी संरक्षणकै लागि पर्दाखेरि हामीलाई पनि यस्तो खालको सुविधाहरू उपलब्ध गराउन पाए हुन्थ्यो भन्ने खालको एउटा उहाँहरूले कुरा, उहाँहरूको एउटा कुरा यसरी नै अफिसमा आएर, कार्यालयमा आएर हामीलाई सुनाउनु भएको खण्डमा त हामी एकदम आभारी हुने थियौँ हालसम्म।
भनेपछि यो सामुदायिक वनले नै खटाएको व्यक्ति चाहिँ हुनुहुन्न उहाँ।
हजुर सर, तर त्यो मन्दिर सबैको साझा हो, त्यस कारणले गर्दाखेरि उहाँ बस्ने, शीतलता ताप्ने, त्यहाँको संरक्षण गर्ने गरेर उहाँ बस्नु भएको हुनसक्छ।
हो,
तापनि यो कार्य समितिले उहाँलाई चाहिँ यो संस्थाकै तर्फबाट तलब भत्ता सुविधा दिएर उहाँलाई चाहिँ अहिलेसम्म त्यसरी खटाएको त छैन सर है।
उहाँलाई बस्नको लागि केही नभए पनि एउटा सानो कोठा जस्तो बनाइदिएर, मन्दिरको छेउमा कोठा जस्तो बनाइदिएर सामुदायिक वनले गराएर राखिदिए पनि ठुलो धर्म हुन्थ्यो भन्ने कुरो पनि गर्नुभएको थियो हामीलाई।
हजुर सर, धन्यवाद सर। यसको लागि स्थानीय सरकार र हाम्रो यो सामुदायिक वन उपभोक्ता समूहबाट नै यसपटक हामी बजेट रकम पनि विनियोजन गर्छौँ। त्यो मन्दिर, त्यो वन, त्यहाँका विभिन्न संरचनाहरू संरक्षणको लागि पनि एउटा व्यक्तिलाई सदाय त्यहाँ संरक्षण हेरचाह गर्नको लागि पनि हामी एउटा भवन सानो टहरा बनाउँदैछौँ सर। अहिले त हाल त्यो वनभित्र भएको हुँदा त्यहाँ बस्ने टहरा मात्रै छ, त्यो कोठाहरू बनाएको छैन। त्यो हिसाबले पनि उहाँलाई बस्ने असुविधा भएको हुनसक्छ। यस्तो भएको खण्डमा यदि उहाँहरूले चाहेको खण्डमा एउटा पर्यटनको लागि भोलि पिकनिक स्पोटकै लागि पनि विभिन्न खालका सरसामानहरू राख्नको लागि पनि हामी एउटा टहरा बनाउँदैछौँ। त्यसमा बनाउँदाखेरि एउटा कोठा बनाएर उहाँ संरक्षणको लागि पनि उहाँलाई एउटा बस्ने व्यवस्था चाहिँ संस्थाले पक्कै पनि बनाउने छ सर। त्यस हजुरहरूसँग जुन खालको यो अभिव्यक्ति, यो दुःख कुराहरू पोख्नुभयो, त्यो एकदम स्वाभाविक कुरा हो। जब संस्थाले गरिब विपन्नको लागि एउटा अत्यन्तै विपन्नको लागि यो संस्थाले विभिन्न उपभोक्ताहरूको लागि गर्ने कार्य त पक्कै पनि गर्नेछौँ, गरी पनि गर्दै आइरहेको पनि छौँ। त्यसलाई गरिब न्यूनीकरणको लागि पनि हामी गर्नेछौँ। तापनि उहाँले यस कार्यालयमा आएर हामी यो संरक्षणको लागि, यो मन्दिर व्यवस्थापनको लागि, मन्दिर संरक्षणको लागि, वन संरक्षणको लागि यो सबैको साझा दायित्व हो। यसमा जिम्मेवारी मेरो बढी रहनेछ, म यसको लागि अझ अग्रसर भएर लाग्नेछ भन्ने एउटा गुनासो यही कार्यालयमा आएर उहाँले भन्नुभएको खण्डमा पक्कै पनि यो कार्य समितिले त्यो चाहिँ हामी अस्वीकार गर्ने थिएनौँ सर। त्यो व्यक्तिलाई पनि मैले पनि अझ नजिकबाट चिन्न पाए हुन्थ्यो। हामीहरू जाँदाखेरि भेटिन्छ भेटिन त, तर त्यही व्यक्ति हो या अरू व्यक्तिसँग हजुरहरूले त्यो इन्टरभ्यू लिएर आउनुभयो त्यो मलाई थाहा भएन सर। उहाँलाई हामी त्यस्तो डिस्क्रिमिनेसन, त्यो विभेद म गर्न चाहन्न, त्यो खालको विभेद म ल्याउनु पनि चाहन्न। जसले वनको संरक्षण गर्छ, जसले वनको लागि त्यति योगदान गर्छ त्यसलाई त हामी सम्मान गर्छौँ, पक्कै पनि हामी सल्युट गर्छौँ। हामी एउटा युवावर्गले अग्रजहरूलाई जुनसुकै क्षेत्रमा होस् सम्मान गर्नुपर्छ, यो नितान्त हाम्रो हृदयबाट आउने कुरा हो। सम्मान र त्याग तपस्या हुनैपर्छ, चिन्तन बिनाको काम सक्सेस पनि हुँदैन। त्यस कारणले हामीले भेट्ने मान्छे र हजुरले भेट्ने मान्छेमा सायद भिन्नता हुनसक्छ। त्यस कारणले उहाँलाई नै भेटेर एकपटक यो वास्तविक समस्या उहाँको हो भने हामी यसमा पनि उहाँलाई यस सामुदायिक वनले कस्तो खालको सहयोग गर्न सक्छ यो हामी एकदम तत्परताका साथ अगाडि बढेर चाहिँ उहाँलाई सहयोग गर्न तयार छौँ सर।
धन्यवाद सर। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिममा जाँदा जाँदै N Sanchar online media YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, अबको भावी योजना के छ त?
धन्यवाद सर। एन सञ्चार माध्यमबाट हजुरहरू आउनुभयो, माधव सर, क्यामेरामा राज सर आउनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो सामुदायिक वनको विषयमा हरेक विषयमा गहिरिएर स्वयं वनकै विषयमा र संस्थागत विषयमा जानकारको लागि आएर हामीलाई धेरै धेरै सहयोग गर्नुभयो सर। यस विषयमा तपाईँ एन सञ्चारका तपाईँ राज सर र सम्पूर्ण उपभोक्ताहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भने वन वन्यजन्तु हाम्रो साझा, यसको संरक्षण हाम्रो साझा दायित्व हो। यसलाई सबैले संरक्षण गर्नुपर्छ, यसलाई बचाउनुपर्छ। हामीले अहिले कोभिड-19 को अत्यन्तै आक्रान्त विश्व थला परिरहेको अवस्था छ, यसलाई पनि मध्यनजर गर्दै पर्यापर्यटनको क्षेत्रमा दोभान झरनामा आउनुहुने सम्पूर्ण आन्तरिक बाह्य पर्यटकहरूलाई पनि भिडभाड नगरिदिनु होला। यसलाई यो कोभिड-19लाई रोकथाम गर्नको लागि यो पनि हाम्रो साझा दायित्व हो। यसैले गर्दाखेरि पनि वन प्रवेश गर्दाखेरि यो बर्सातको बेलामा बाढी पहिरो रुख ढल्न सक्छ, यो त्यसले गर्दाखेरि पनि मानवीय क्षति हुन सक्छ। यसलाई पनि हावाहुरी पानी परेको बेलामा पनि प्रवेश नगरिदिनु होला भन्न चाहन्छु। यसैले सम्पूर्ण सचेत उपभोक्ताहरूको संयुक्त प्रयासले गर्दाखेरि हाम्रो वन संरक्षण रहने हो। यस वनभित्र भएका विभिन्न जैविक विविधता संरक्षणको लागि हामी हातेमालो गर्दै सबै सङ्घ संस्था, स्थानीय सरकार लगायत विभिन्न सचेत उपभोक्ताहरू हामी यसमा सचेत हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यसैले सम्पूर्ण उपभोक्ता र विभिन्न बुद्धिजीवी सर्कल, समाजसेवी, स्थानीय सरकार, तपाईँ मिडिया प्रेमीहरू, कार्य समिति, यहाँका स्थायी उपभोक्ता सम्पूर्णलाई वन संरक्षण गर्नुपर्छ। वन संरक्षण हाम्रो साझा दायित्व हो। यसैले हामी यसमा सधैँ लाग्नुपर्छ र आउने फ्युचरको दिनहरूमा पनि यो वन संरक्षणको लागि अझ यसलाई पर्यटकीय क्षेत्रको हिसाबले र वनको हैसियतले पनि हामी अझै विकास गर्दै जानुपर्छ, समाजको लागि विकास गर्दै जानुपर्छ र संस्थाको लागि पनि विकास गर्दै जानुपर्छ र वनको लागि पनि विकास गर्दै जानुपर्छ भन्ने मान्यता राख्दछु। र यस क्षेत्रमा काम गर्ने सम्पूर्ण उपभोक्ता, कार्य समिति, यी सम्पूर्णलाई सचेत उपभोक्ताहरूलाई पनि व्यक्तिगत स्वार्थभन्दा माथि उठेर एकपटक हेरौँ, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गरौँ, पक्कै पनि हामीले गर्न खोजेको काम पक्कै पनि सक्सेस हुन्छ।
पक्कै पनि सफल हुन्छ भन्ने हाम्रो मान्यता हो। यस कारणले गर्दाखेरि तपाईँ आउनुभयो, यहाँको भौगोलिकता, यहाँको विविधता, यहाँको हरेक कुराहरूलाई, यहाँको ठाउँ रहन सहन, यहाँको कला संस्कृति, यहाँको बसाइ भूभागहरू अवलोकन गरेर जानुभयो। यसको लागि धेरै धेरै धन्यवाद छ सर। आउने फ्युचरको दिनहरूमा पनि तपाईँ मिडिया प्रेमी साथीहरूको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै यस्तै खालको प्रोग्रामहरू, यस्तै यस्तै खालको कार्यक्रमहरू लिएर आउनुहोला। र म अन्त्यमा के भन्न चाहन्छु भने यो एउटा अमरज्योति सामुदायिक वन उपभोक्ता समूह अरू सामुदायिक वनभन्दा एउटा छुट्टै खालको सामुदायिक वन हो, किनकि यो सामुदायिक वनभित्र धेरै अतिक्रमण क्षेत्र छ, यो बस्ती क्षेत्र छ, ताकि यो वनभित्र छ। त्यस कारणले गर्दाखेरि यहाँको उपभोक्ताहरूलाई यहाँ बसोबास गर्ने जति पनि अतिक्रमण क्षेत्रभित्र भनिने अतिक्रमण क्षेत्रभित्र बसोबास गर्ने उपभोक्ताहरूलाई सरकारले वैज्ञानिक ऐन भूमि सुधार लागू गरेर यसलाई पनि जग्गा व्यवस्थापनको लागि एउटा जग्गा दिएर चाहिँ लाल पूर्जा हस्तान्तरण गरेर वन के हो र बस्ती के हो यसलाई छुट्याएर सरकारले यो जनताहरूको लागि, नागरिकहरू, नेपाली नागरिकहरूको लागि एउटा अधिकारको लागि, एउटा अधिकार प्राप्त अधिकारको लागि एउटा लाल पूर्जा प्रदान गरेर राष्ट्रले यो खालको कदम चाल्ने गरेको खण्डमा त यो उपभोक्ताहरूले अझै वन संरक्षण एकदमै सहर्ष खुसीको साथ अझै पनि राम्रो खालको वन संरक्षणमा लाग्ने थियो होला, अझ मोटिभेसन हुने थियो होला भन्ने म सम्पूर्ण सञ्चार माध्यमबाट म सम्पूर्ण युट्युब हेरेर बस्नुहुने सम्पूर्ण युट्युबरहरूलाई, दर्शकहरूलाई म यो भन्न चाहन्छु, सरकारले यस्तो खालको अभियान पनि ल्याओस् जति पनि वन क्षेत्रभित्र बसोबास गर्ने यो पीडित नागरिकहरू छ, यिनीहरूको हक हित अधिकारको लागि सरकारले एक खालको कदम ल्याओस्। वन के हो र बस्ती के हो यसलाई पनि छुट्याओस्। र अन्तमा सम्पूर्ण तपाईँ मिडिया प्रेमी साथीहरू र यसरी यसरी हामीलाई पनि मिडियाबाट विभिन्न सञ्चारको माध्यमबाट सचेत गर्नको लागि तपाईँहरू आएर हामीलाई सचेत गर्नुभयो। फ्युचरमा तपाईँहरूको सहयोगको खाँचो छ र भोलिका दिनहरूमा पनि यसरी नै हामीलाई घचघच्याउँदै फेरि पनि गरिब न्यूनीकरणको लागि, गरिब विपन्नको लागि, गरिबको लागि फेरि पनि तपाईँहरू आउनुहुनेछ भन्ने आशाका साथ म मेरो दुई शब्द यहीँ बिदा हुन चाहन्छु। धन्यवाद सर।
आदरणीय दर्शक महानुभावहरू, आज हामी देवचुली नगरपालिका वडा नम्बर 4 मा अवस्थित अमरज्योति सामुदायिक वनका अध्यक्ष ढुकलाल रुचालसँग कुराकानी गरेर सकिसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन नभुल्नुहोला। क्यामेरामा साथ दिनुहुने राज पौडेलसँगै माधव सुवेदी पनि बिदा हुन्छु। नमस्कार।